हेलो गाइज, आज चाहिँ हामी क्लास 11 को केमिस्ट्रीको एटमिक स्ट्रक्चरमा रहेको रदरफोर्ड्स एटमिक मोडलको बारेमा पढ्न गइरहेका छौँ। यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन पनि हो एक्जामको हिसाबमा। अनि क्वेसन चाहिँ कसरी आउन सक्छ भन्दाखेरि Rutherford alpha rays scattering experiment या त न्युक्लियर मोडल हो, त्यसको बारेमा अब अब्जर्भेसन कन्क्लुजनहरू लेख्ने आउन सक्छ। 5 मार्क्समा आउँछ होला सायद। अब कुरा गरौँ रदरफोर्ड्स अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्टको बारेमा। रदरफोर्डले चाहिँ के गरे भन्दाखेरि अल्फा रे पठाएर अब कस्तो कस्तो रिजल्ट पाए हामीले अब हेर्न गइरहेका छौँ। सुरुमा त अब लिड ब्लक भनेर एउटा लिड ब्लक राखेँ यहाँ, अनि लिड ब्लकभित्र रेडियो एक्टिभ सब्सटेन्स हाम्रो अल्फा रेज राखेँ, होइन रेडियो एक्टिभ सब्सटेन्स रेडियम राखेँ जसबाट अल्फा रेज प्रड्युस हुन्छ, अल्फा पार्टिकल्स। अब यो लिड ब्लक चाहिँ किन राखेको भन्दाखेरि यो रेडियो एक्टिभ सब्सटेन्स चाहिँ हाम्रो लागि यो यत्तिकै खुल्लामा राख्यो भने चाहिँ हामीलाई अब हामीलाई हानि गर्न सक्छ, हाम्रो शरीरलाई धेरै असर पुर्याउन सक्छ। त्यही भएर अब लिड ब्लकभित्र हाम्रो यो रेडियम राखेपछि यहाँबाट धेरैवटा अल्फा रेजहरू जान्छ। अब अल्फा रेज धेरैवटा गयो, अब थोरैवटा अल्फा रेज पठाउनको लागि के गरेँ भन्दाखेरि यहाँ फाइन स्लिट राखेँ। यहाँ फाइन स्लिट राखेपछि के भयो भन्दाखेरि ठिक्कको नम्बर अफ रेजहरू पठाउन मिल्ने भयो, त्यति धेरै होइन, ठिक्कको रेजहरू पठाउने मिल्ने भयो। अब यहाँबाट ठिक्कको रेजहरू गयो। अब गएपछि यहाँ गोल्ड फोइल भन्ने छ, यहाँ गोल्ड फोइल राखेका थिएँ। यो चाहिँ एकदमै ठुलो बनाएँ मैले, यो चाहिँ एकदमै सानो हुन्छ, यो एटम जत्रो हुन्छ, एकदमै सानो हुन्छ। अनि यहाँ गएपछि चाहिँ अब यहाँसम्म पुग्छ। योभन्दा पनि अगाडि अब हामीले के बुझौँ भन्दाखेरि यहाँ चाहिँ सर्कुलर स्क्रिन राखेको छ, अनि यसमा चाहिँ जिङ्क सल्फाइडले कोट गरेको छ, भनेको ZnS zinc sulphide paste गरेको छ यो स्क्रिनमा। त्यो चाहिँ किन गरेको भन्दाखेरि जस्तै अब यो रेज यहाँबाट उता जाने भयो, यो रेज गएपछि चाहिँ अब त्यो यो रेजहरू कता कता फर्कियो, डेभिएट भयो कि अगाडि नै गयो कि के भयो हो, त्यो बुझ्नको लागि चाहिँ यो जिङ्क सल्फाइड पेस्ट गरेको हो। अब यो एटमको साइजको थियो यो गोल्ड फोइल। अब के भयो भन्दाखेरि यो अल्फा रेजको most of the alpha rays चाहिँ हाम्रो सिधै गोल्ड फोइलबाट पास भयो। भन्नुको अर्थ के हो भन्दाखेरि जस्तै अब यो हाम्रो एटम भयो, न्युक्लियसमा पोजिटिभली चार्ज प्रोटोन, अनि यो न्युट्रोन भनेको चार्जलेस पार्टिकल, अनि त्यस पछाडि हाम्रो यहाँ इलेक्ट्रोनहरू हुन्छ। अब यो इलेक्ट्रोनहरू चाहिँ कता कता हुन्छ यो चाहिँ थाहा हुँदैन। अब हाम्रो यो अल्फा रेज चाहिँ सिधै जानु भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि हाम्रो यो एटमको भित्रको यो भाग चाहिँ धेरैजसो भाग चाहिँ एम्प्टी रहेछ, खाली रहेछ, त्यही भएर यो सिधै गयो भनेको। Most of the alpha particles, यहाँ अब्जर्भेसनको नम्बर 1 मा लेखेको छ, most of the alpha particles passes through the gold foil भनेको छ। अनि यो अल्फा पार्टिकल्सको मास चाहिँ हेलियमको माससँग इक्वल हुन्छ। अनि त्यस पछाडि few alpha particles get deflected by small angle भनेको छ। अब स्मल एङ्गल चाहिँ किन भयो भन्दाखेरि हाम्रो अल्फा पार्टिकल भनेको पोजिटिभली चार्ज, अब यहाँ हाम्रो प्रोटोन र न्युट्रोन छ। अब लु हामीलाई थाहा नै छैन अरे यहाँ प्रोटोन र न्युट्रोन छ। अब यो अल्फा पार्टिकल्स गएर अलिकति डेभिएट हुनुको अर्थ भनेको के हो भन्दाखेरि जब यो पोजिटिभली चार्ज अल्फा रेज आयो, यहाँभित्र पनि केही पोजिटिभली चार्ज पार्टिकल हुनुपर्छ, अनि मात्र हाम्रो यो डेभिएट गर्छ। भनेपछि यहाँ यो एटमको न्युक्लियसभित्र चाहिँ केही न केही चाहिँ पोजिटिभली चार्ज पार्टिकल रहेछ भन्ने कुरा थाहा भयो। अर्को भनेको न्युट्रोन हो, यो त चार्जलेस भइहाल्यो, त्यही भएर मात्र डेभिएट भएको हो भन्ने कुरा बुझ्यो। अब सेकेन्ड कन्क्लुजन हामीले के लेख्न सक्यो भन्दाखेरि न्युक्लियस, हाम्रो एटमको न्युक्लियसभित्र चाहिँ केही पोजिटिभली चार्ज पार्टिकल रहेछ भन्ने बुझ्यो। अनि अर्को थर्ड नम्बरमा चाहिँ के लेखेको छ भन्दाखेरि very few alpha particles get deflected back भनेको छ।
डिफ्लेक्टेड ब्याक भनेको यसरी रिटर्नै गर्यो र भेरी फ्युले चाहिँ लार्ज एङ्गल बनाएर पनि डिफ्लेक्ट भएको छ। त्यो भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि यो एटमको न्युक्लियसको मास चाहिँ अलिकति बढी भयो भने मात्र डिफ्लेक्ट ब्याक गर्छ क्या। अनि त्यस पछाडि त्यही कारणले हाम्रो यो अल्फा रेज चाहिँ रिफ्लेक्ट भएको हो, डिफ्लेक्ट भएको हो अनि ठुलो लार्ज एङ्गल बनाएको। अनि थर्ड कन्क्लुजन हामीले के लेख्न सक्यो भन्दाखेरि हाम्रो यो एटमभित्र चाहिँ एकदमै भारी केही मास रहेछ भन्ने कुरा बुझियो। तिनवटा अब्जर्भेसन हामीले पढ्यौँ। Most of the alpha rays सिधै गोल्ड फोइलबाट पास भयो। गोल्ड फोइल भनेको यो एटमको जत्रो हुन्छ, एटमभित्र अब न्युक्लियस, सेलहरू हुन्छ, त्यसमा इलेक्ट्रोनहरू हुन्छ, तिनीहरू चाहिँ एकदमै खाली थियो, त्यही भएर सिधै पास भयो मोस्ट अफ the. अनि भेरी फ्यु चाहिँ पार्टिकल चाहिँ के भयो भन्दाखेरि स्मल एङ्गल बनाएर डिफ्लेक्ट भयो। अनि भेरी भेरी फ्यु चाहिँ हाम्रो लार्ज एङ्गल बनायो अनि भेरी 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 धेरै नै फ्यु चाहिँ रिफ्लेक्ट पनि भयो, डिफ्लेक्ट रिटर्न ब्याकै गर्यो। यस्तो थियो हाम्रो रदरफोर्ड एटमिक मोडल। अनि त्यस पछाडि यो अल्फा रेज स्क्याटरिङ एक्सपेरिमेन्ट। आशा छ तपाईँहरूले बुझ्नुभयो होला। केही कुरा बुझ्नु भएन भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। Thank you.